मूल पाठ 10, जम्बियाङको जन्मदिनका अभ्यासहरू। शब्द भण्डार। 1 नम्बर, दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। क नम्बर, पिउन योग्य पेय पदार्थ। ख नम्बर, शिरमा वरिपरि बेरेर लगाउने कपडा, फेटा। ग नम्बर, पराल आदिले बुनेर बनाइएको ओछ्याउने साधन, गुन्द्री। घ नम्बर, बोलाइएका पाहुना वा आफन्त, निम्तालु। 2 नम्बर, दिएका सानो अर्थ बुझाउने शब्दसँग जोडा मिलाउनुहोस्। थैलो थैली, झोला झोली, थाल थाली, डालो डाली, गाग्रो गाग्री। नम्बर 3, दिएको कोठे पदबाट लघुतावाची शब्द छानेर गोलो घेरा लगाई खाली ठाउँमा लेख्नुहोस्। धुलो कण, मुला चाना, पराल ट्यान्द्रो, सुन्तला केस्रो, केरा कोसो, दाउरा छेस्को, अचार पित्को, पानी थोपो, थाल थाली। 4 नम्बर, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। स्वागतद्वार। हाम्रो विद्यालयको वार्षिक उत्सवमा राम्रो स्वागतद्वार बनाइएको थियो। निगालो। निगालोबाट बनाइएको डोको डालो बलियो हुन्छ। वातावरण। मेरो घर वरिपरिको वातावरण सफा छ। तोर्मा। जम्बियाङको बुबाले तोर्मा केक बनाउनुभयो। ढिँडो। मकैको ढिँडो पोसिलो हुन्छ। बोध र अभिव्यक्ति। 4 नम्बर, दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। क नम्बर, जम्बियाङकी आमाले थालमा के पस्किनुभयो? उत्तर, जम्बियाङकी आमाले थालमा ढिँडो, बोडी र सिन्कीको तरकारी पस्किनुभयो। ख नम्बर, जम्बियाङका घरमा को को थिए? उत्तर, जम्बियाङका घरमा जम्बियाङका बुबा, आमा र दुईटी बहिनी छेतेन र बोइमा थिए। ग नम्बर, बुबाले कस्तो आकारको तोर्मा बनाउनुभयो? उत्तर, बुबाले चैते आकारको तोर्मा केक बनाउनुभयो। घ नम्बर, स्वागतद्वार किन बनाइएको थियो? उत्तर, स्वागतद्वार निम्तालुहरूलाई स्वागत गर्न बनाइएको थियो। ङ नम्बर, जम्बियाङलाई कसले चरेसको थाल उपहार दिनुभयो? उत्तर, जम्बियाङलाई बुबाले चरेसको थाल उपहार दिनुभयो। प्रश्न नम्बर 5, पाठका आधारमा उपयुक्त शब्द राखी वाक्य पुरा गर्नुहोस्। क नम्बर, बुबा र आमा जम्बियाङको जन्मदिनको तयारीमा थिए। ख नम्बर, बुबाले नाङ्लामा भात खन्याउनुभयो। ग नम्बर, जन्मदिन मनाउने बुबाको योजना सुनेर जम्बियाङलाई हाँसु कि रोउँ झैँ भयो। घ नम्बर, बुबाको हातमा नयाँ चमचमाउँदो चरेसको थाल थियो। ङ नम्बर, जम्बियाङको आँखाबाट भने बरर आँसु झर्यो। प्रश्न नम्बर 6, कसले कसलाई भनेको हो पाठका आधारमा लेख्नुहोस्। क नम्बर, छोरो यति ठुलो भइसकेको समेत थाहा छैन, चरेसको थालमा चाहिँ बुबाले मात्र खाने, जम्बियाङले बुबा आमालाई भनेको हो। ख नम्बर, तिम्रो जन्मदिनको केक यही हो, तोर्मा केक, बुबाले जम्बियाङलाई भनेको हो। ग नम्बर, एउटा सानो तारा आकाशमा चम्कियो, त्यही तारा आज 14 वर्षमा लम्कियो, जम्बियाङका साथीले जम्बियाङलाई भनेको हो। घ नम्बर, 14 पुगेपछि चरेसको थालमा खानुपर्छ, यो मेरो तर्फबाट तिमीलाई जन्मदिनको उपहार, बुबाले जम्बियाङलाई भनेको हो। प्रश्न नम्बर 8, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। क नम्बर, जम्बियाङले ढिँडाको थाल किन बाहिर हुत्याइदियो? उत्तर, जम्बियाङलाई बुबाले मात्र चरेसको थालमा भात खाने, मलाई चाहिँ स्टिलको थालमा भनेर रिस र ईर्ष्याले गर्दा ढिँडाको थाल बाहिर हुत्याइदियो। ख नम्बर, जम्बियाङको जन्मदिन मनाउने बुबाको योजना कस्तो थियो? उत्तर, जम्बियाङको जन्मदिन मनाउने बुबाको योजना तरुल उसिन्ने, भटमास भुट्ने, सिन्कीको अचार बनाउने, गाउँका सबैलाई बोलाउने, शिक्षक र साथीहरूलाई पनि बोलाउने, तोर्मा काट्ने आदि थियो। ग नम्बर, जम्बियाङको जन्मोत्सव कसरी मनाइयो? उत्तर, जम्बियाङको जन्मोत्सव नौनीको धूप हाली 13वटा त्रिभुजाकार तोर्मा काट्न लगाई 14औं तोर्मामा बत्ती बालेर बन्दुक पड्काएर ठुलो तोर्मा काटी परर ताली बजाई डम्फु बजाएर टीका लगाई मनाइयो। ङ नम्बर, जम्बियाङका मनमा के के कुरा खेले? उत्तर, जम्बियाङका मनमा बेकारमा थाल फुटाएर फालिदिएछु, यति धेरै मानिस भएका ठाउँमा भनौँ भने लाजै लाग्दो हुन्छ, बुबाले थाहा पाउनुभयो भने उत्सव नरमाइलो हुन्छ आदि कुरा खेले। भाषिक संरचना र वर्णविन्यास। 2 नम्बर, उदाहरण हेरी दिएका क्रियालाई परिवर्तन गर्नुहोस्। उदाहरण, पढ्छ पढ्यो, हेर्छु हेरेँ, भन्छौ भन्यौ, डुल्छे डुली, आउँछस् आइस, देख्छौ देख्यौ, पाक्छ पाक्यो, नाच्छिन् नाचिन्। प्रश्न नम्बर 3, भूतकालका क्रिया चिनेर गोलो घेरा लगाउनुहोस्। कुदे, गाइन्, निदाए, अस्तायो। प्रश्न नम्बर 5, कोष्ठकमा दिइएका धातुबाट भूतकालका क्रियापद बनाई खाली ठाउँ भर्नुहोस्। क नम्बर, मैले कलम राखेँ, हामीले भजन गायौँ, तँ पोखरा घुमिस्, तिमीले सुन्तला टिप्यौ, तपाईँ हिजो घुम्नुभयो। 7 नम्बर, दिइएका शुद्ध शब्द चिनेर गोलो घेरा लगाउनुहोस्। क चङ्ख, ख पञ्चामृत, ग पण्डित, घ सन्त, ङ रम्भा।